सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो, त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ।
गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँको अर्का कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त।
वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी।
गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको पैसा सहकारीभन्दा बाहेक कहीँबाट आएको देखिँदैन। हामीले सबै त्यहाँ प्रमाणहरू पनि राखेका छ, तपाईँले विस्तृत कुनै पाउनुहुनेछ। सहकारीबाट मात्रै आएको छ। त्यसको आम्दानी सीमित केही 10 करोड जति आम्दानी भएको छ, अरू सबै त्यहीँबाट आएको छ। तपाईँले सहकारी ऐनले के भन्छ भनेदेखि सहकारी संस्थाबाट कम्पनीमा पैसा ट्रान्सफर गर्न मिल्दैन, लिने पनि दोषी हुन्छ, दिने पनि दोषी हुन्छ।
पैसा ल्याउन पाइँदैन हो।
यदि पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजी खालि त्यो कार्यक्रम प्रस्तोता या डिजाइनर मात्र भइदिएको यो क्वेसन उठ्ने थिएन। उहाँ चाहिँ त्यति बेला सेयर होल्डर हुनुहुन्छ, प्लस प्रबन्ध निर्देशक पनि हुनुहुन्छ र चेकहरू पनि तिनवटा मध्ये एकजनाले सिग्नेचर गर्ने भेटायौँ हामीले। त्यो चेक भेटाउँदाखेरि एउटा मात्रै जीवी राईको सिग्नेचर छ सानो अमाउन्टमा, अरू सबै हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेजीको सिग्नेचर छ।
3 महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो, त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे।
85 करोड त केही काहीँ नसोधिकन उहाँहरूकै संस्थामा आएको रहेछ। टिभी चलाउनेले सबै सहकारीबाट ल्याएर तलब भत्ता खाएको त्यो ठिक गैर कानुनी हो कि कानुनी हो? सहकारीको पैसा त्यहीँबाट जानुहोस्, कमसेकम प्रतिवेदन अध्ययन गर्नुहोस्। प्रतिवेदनमा जीवी, रवि र छवि तिनटैको नाउँ उल्लेख गरिएको छ। जीवी, रवि, छवि तिनटै बीबी, ए पनि पऱ्यो होला नि, बी पनि पऱ्यो। त्यो अध्ययन गरिसकेपछि अनि उहाँले क्लिन चिट पाउनुभयो कि बिलिन चिट पाउनुभयो त्यतिखेर थाहा पाउनुभयो।
सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ, तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने?
प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन, जो दोषी हुन् तिनलाई कारवाही हुन्छ।
गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो हामी। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया हो, एमडी भएर हो।
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानुभएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ।
भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ?
यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपोत गर्ने कोसिसहरू रहन्छ होला। त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार।
यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन।
मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन। उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, सुवर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ।
ममाथि भएको चरित्र हत्या, ममाथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त?
कसैलाई क्लिन चिट दिने या कसैलाई जबरजस्ती फसाउने छानबिन समितिको उद्देश्य चाहिँ होइन। तथ्यमा आधारित भएर हामीले सर्वसम्मत रूपले त्यो पास गरेका छौँ। त्यसमा जस जसले जे जे गल्ती गर्नुभएको छ त्यसलाई अस्वीकार गर्न सक्ने फेरि स्थिति रहँदैन नि त।
झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कटघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने।
रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ।
जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू मान्य रवि लामिछाने मात्र काटिएका छन्। संयुक्त चाहिँ अब खाता छ, तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 M 1 तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएछ। मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो मान्य रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण त्यो पनि गैर कानुनी, र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्।
अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैर कानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन?
सम्बन्ध कायम गर्दा पनि फेक, विच्छेद पनि फेक हो भने यो झन् फेक हो।
तपाईँको महामन्त्रीले प्रमाण पेश गर्छु भन्नुभएको थियो संसदमा, होइन, उपसभापतिको चाहिँ कहिले पेश गर्नुहुन्छ?
यही प्रमाण हो। सबै प्रतिवेदनमा आयो भने हेर्नुहोस् न, अनि त्यसपछि
होइन, धनराजजीको विषयमा प्रमाण चाहिँ कहिले पेश गर्नुहुन्छ?
त्यो पनि प्रतिवेदनमा के आएको छ हेर्नुहोस् न, गलत गरेको छ भने
होइन, धनराजजीको विषयमा रोस्टम घेराउ गर्नुहुन्छ?
ए बाबा, प्रतिवेदनमा उल्लेख गरियो भने किन रोस्टम घेराउ गर्नु?
को लागि 76मा सम्बन्ध विच्छेद गर्नुभएको छ, 77मा फेरि म्याडमलाई चाहिँ साथी राखेर ऋण लिनुभएको छ, फेरि केही समय अगाडि चाहिँ उहाँको म्याडमको किस्ता 84 लाख तिर्या देखिन्छ, त्यस कारण उहाँको संलग्नता देखिन्छ। तर अब तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ।
लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि।
यो संसदीय छानबिन समिति नै किन बन्यो भन्ने पृष्ठभूमिमा एकपटक हामी गयौँ भने तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू गृहमन्त्रीको रूपमा रहँदै गर्दाखेरि रवि लामिछाने तत्कालीन गृहमन्त्रीज्यूले सहकारीको रकम अपचलन गरेको, सहकारीबाट पैसा लगेको, व्यक्तिगत खातामा करोडौँ करोडौँ पैसा गएको र त्यो पैसाको तथ्य र प्रमाण छन् तर प्रहरीले छानबिन गर्न सक्दैन भनेर संसदीय समिति हुनुपर्छ भनेर तत्कालीन प्रतिपक्षी नेपाली कांग्रेसले संसद झन्डै 2 महिनासम्म अवरुद्ध गरेर बजेट नै पास नहुनु जस्तो परिस्थिति सिर्जना भएपछि राष्ट्रलाई निकास दिनुपर्छ, राष्ट्रले बजेट पाउनुपर्छ भन्ने हिसाबले एउटा सहमतिमा एउटा राजनीतिक बिन्दुमा आएर यो समिति बन्यो। र यो समितिले झन्डै 104 दिन, आज 104औँ दिन काम गरिसक्दाखेरि के सम्पूर्ण हामीले 40 वटा भन्दा बढी सहकारी र झन्डै 60 जनाभन्दा बढी व्यक्ति, अन्य थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूसँग गरेर सयौँ व्यक्तिहरूसँगको गरेको छलफल र वित्तीय विश्लेषणहरू हाम्रो एकदम प्राविधिक सिए टिमले गरेको वित्तीय विश्लेषणको आधारमा जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनुभएको छ। किनभने यो समितिले प्राप्त प्रमाण तथ्यको आधारमा के भन्यो भने सहकारीबाट रकमको प्रवाह गर्ने क्रममा सहकारीबाट रकमहरू प्रवाह गरिएको परिवेशमा कुनै पनि ठाउँमा रवि लामिछानेको सहभागिता देखिँदैन भनेर यो प्रतिवेदनमा निष्कर्षको रूपमा हामीले लेखेका छौँ।
जस्तो मान्यज्यू, प्रवाहमा नभए पनि बाँडफाँडमा चाहिँ 65 करोड उहाँकै सिग्नेचरमा छ भन्ने विषय आएको छ।
एकछिन उहाँको सकिन बाँकी छ, अनि प्रश्नमा आउनुहोस्।
स्वाभाविक रूपमा यो तपाईँको प्रश्नसँगै पनि यो सुरुमा के फेरि मैले एकचोटि फेरि रिमाइन्ड याद पनि गराउन चाहेँ, यो समिति नै किन बनाइयो भने रकम प्रवाह रवि लामिछानेको खातामा 2 करोड गयो, 4 करोड गयो, 1 करोड गयो, हामीसँग बचतका भौचरहरू छन् भनेर प्रमाणहरू छन्, हामी तुरुन्तै प्रमाण दिन सक्छौँ भनेर बनाइएको समिति हो। त्यो तथ्य कहिले पनि बिर्सिनु हुँदैन।
मैसँग प्रमाण छ भनेर भन्नु
यो सदनमै बोलिएको, पटक पटक बोलेको र सदन नै अवरुद्ध गरेको घटनाको परिवेशबाट हामी त्यो परिवेशबाट मात्रै यो समितिलाई हामी हेर्न सक्छौँ। र त्यो जुन मूल आरोप थियो, जुन मूल आक्षेप थियो, त्यो मूल आक्षेपमा रवि लामिछानेको संलग्नता छैन भनेर यो समितिले भएकै तथ्य र प्रमाणको आधारमा बोलेको अवस्था हो।
सभापतिज्यूले भन्यो
केही प्रश्न तपाईँले
ल मैले त राख्नुपर्ने के छ र अब त?
जस्तो सर्वप्रथम तपाईँलाई बधाई छ, तपाईँले लिएको छैन भन्ने विषय समितिले बुझायो भन्ने आएको छ, तर तपाईँले त्यो आएको पैसा बाँडफाँडमा चाहिँ तपाईँको संलग्नता छ भनेर पनि सिफारिस गरिएको छ भनेर भर्खरै एकजना छानबिन समितिकै सदस्य मान्यज्यूले भनेर जानुभयो, त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
हस्, तपाईँले त बधाई भन्नुभयो। अब कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन होइन। त्यसले गर्दा आएको चिजलाई अब एमडीका रूपमा त्यहाँ आन्तरिक व्यवस्थामा त तलब पनि दिनु पर्ला, सबै चिज गर्नु पर्ला, भेन्डर्सलाई गर्नु पर्ला, त्यो त आन्तरिक प्रशासन त चलाउने त परिहाल्यो नि। तर मूल मुद्दा के थियो भने सहकारी ठगीमा मेरो संलग्नता, मलाई चाहिँ ठगकारी ठग भनेर प्रमाण गरियो। आज पनि यो मुद्दा रवि लामिछानेमा केन्द्रित गरेर ती लाखौँ सहकारी पीडितमाथि अन्याय होइन पाप गरिएको छ। त्यो पापको भारी कसले बोक्नुपर्ने हो त्यो मलाई थाहा छैन। तर आज विषय म हुनुपर्ने थिएन, आज यो माइक्रोफोन रवि लामिछानेमाथि धेरै हुनुपर्ने थिएन। आज यो चिजहरूको प्रतीक्षा त ती लाखौँ बचतकर्ताहरू गरिरहेका छन् जसको लगानी डुबेको छ, जसले विवाह गर्न पाएनन्, उपचार गर्न पाएनन्, पढाउन पाएनन् आफ्ना बालबालिकाहरूलाई, तिनीमाथि कति धेरै अन्याय गरियो। मैले त्यति बोल्न पाएँ, अवसर पाएँ। ती साथीहरू, ती परिवारहरू कतिलाई त लाग्दो यो अपचलन गर्ने मान्छेहरू चाहिँ ठग रहेछ भन्ने पनि लाग्दो, ती माथि कति अन्याय भयो होला। म त बोलौँ न, म माथि भएको चरित्र हत्या, म माथि भएका लान्छना, यो समय मलाई गृहमन्त्रीका रूपमा 2.5 महिनासम्म संसदमा अवरुद्ध, सडकमा टायर बाल्ने, यो पुत्ला जलाउने लगायतका यी यावत चिजहरू म त लडौँला, तर त्यसले के दियो त? म सबभन्दा पहिला सम्मानित समितिलाई, समितिका सभापति लगायत सम्पूर्ण मान्यज्यूहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। अब हाम्रो ध्यान मैले हिजो पनि भनेको थिएँ, आज पनि हामीले मान्य स्वर्णिम वाग्लेको संयोजकत्वमा हामीले जलेश्वर बैठकबाट नै यसको समाधानका उपायहरू खोज्यौँ। हामीले भन्यौँ समाधानमा जाउँ है, समाधानमा जाउँ, व्यक्ति केन्द्रित गरेर राजनीतिक रेटु सेक्ने काम यहाँबाट नगरौँ भनेर मैले भनेको थिएँ। अब अझै पनि अब भाष्य निर्माण गर्ला होइन, त्यहाँबाट गएको पैसा त्यसले चलाएको त हो नि भनेर भनिएको छ। अब मैले आएको पैसाको त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहाल्यो, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैर कानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँको अर्का कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ।
मलाई एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले यहीँ भन्नुभएको थियो, जहाँ तपाईँले बोल्नुभयो। अब कसले छोड्नुपर्छ?
अब कसले छोड्ने राजनीति?
के भयो यो विषयमा? त्यो त उहाँलाई सोध्नु न।
अब उहाँ मैले आफ्नो कुरा स्पष्ट राखेको छु, अरूको विषयमा बोलेर म तपाईँहरूको अमूल्य समय किन खर्च गर्नु? मैले आफ्नो कुरा स्पष्ट राखेँ, अरूको बारेमा जो छ उहाँको लागि सोध्नुपर्ने भयो। अब जसले छोड्नुपर्ने हो थाहा छैन, नछोडे पनि जनता त छन् नि त, चुनाव आइहाल्छ।
सरै थोरै यो स्वेट सेयरको विषयमा बताइदिनुहोस् त, जुन कानुनी प्रावधान छैन नेपालको कानुनमा भनिएको छ।
त्यो प्राविधिक कुराहरू हो, त्यसलाई त्यसका धेरै व्याख्या अपव्याख्याहरू छन्, त्यसलाई प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ। हरेक चिजको प्राविधिक पक्ष केलाउन हामीले खोज्यौँ भने त्यो चाहिँ अलिकति अधुरो अपुरो हुन्छ। त्यस्ता अधुरो अपुरो इन्फर्मेसन दिनु राम्रो हुँदैन होला, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसको जटिलता पनि छन्, छ जस्तो पनि छ, छैन जस्तो पनि छ, त्यसका धेरै जटिलताहरू छन्। त्यो आम अभ्यासमा के छ सबैलाई थाहा भएको कुरा हो। जसले अलिकति व्यवसाय गर्छ, जसले अलिकति काम गर्न खोज्छ, यो कानुनी जटिलताले मानिसलाई अपराधी बनाउने ठाउँहरू प्रशस्त छन्। त्यसमा कयौँ एन्टरप्रेनर्सहरू, कयौँ क्षमता भएका मान्छेहरूलाई यति ठुलो अप्ठ्यारो पर्नेवाला छ कि यो यसले निकास नदिने हो भने कसले काम गर्न सक्छ? यो जटिलताहरू छन्, त्यसलाई कुनै निकायले जिम्मेवार भनेछ भने त्यहाँ जवाफ दिउँला। त्यस कारण त्यो अर्को पाटो भयो, त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको के प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो चौथो अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी चाहिँ रास्वपाको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेश्वर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सिनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैर कानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ।
मैले गरेको छैन। रास्वपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिले भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदाखेरि म अलिकति हतारमा छु भन्ने बाहेक कहिले पनि प्रश्न, जिज्ञासा, आरोपहरूबाट भागेर विमुख भएर म हिँडेको पनि छैन, भविष्यमा पनि हिँड्दिनँ। म मात्र होइन, सिङ्गो पार्टी त्यसको लागि एकदम कटिबद्ध छ, प्रतिबद्ध छ।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन, हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रास्वपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईँहरूले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै होइन, सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्मान्य प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है, एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर, विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। ल हस्।
एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपोत गर्ने कोसिसहरू रहन्छ होला। त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार। म यति नै भन्न चाहन्छु, नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। त्यस कारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बाँकी प्रवक्ता ज्यू हुनुहुन्छ, उहाँले थप गर्न चाहनुहुन्छ कि सुमनाजीले केही थप्न चाहनुहुन्छ पहिला?
मेरो एउटा कुरा मात्र छ कि यो समितिले 83 अर्बको अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ। तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, होइन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
साथीहरू, यसमा मैले धेरैचोटि भन्दै आएको कुरा के हो भन्दाखेरि 3 महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेको छ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लगाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।
मैले केही जोड्न चाहेँ साथीहरूलाई। हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ। यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा यो समितिबाट का सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13वटा भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमती सँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कटघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ। हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद।
जस्तो सभापतिज्यू, तपाईँहरूको पार्टी संसदको चौथो ठुलो पार्टी, तर पार्टीभित्र महामन्त्री पद चाहिँ अहिले कार्यवाहकले चलाइराख्नु भएको छ। कहिले पदपूर्ति हुन्छ? त्यो भित्रको तयारी चाहिँ के छ? जनताले जान्न चाहेको विषय छ।
त्यो हामी प्रक्रियामा छौँ। अब समयअनुसार पार्टीले त्यो निर्णय गर्छ। हाम्रो पार्टी चाहिँ एउटा सामूहिक रूपमा सामूहिक एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले त्यो पार्टीले भन्छ र पार्टीका आधिकारिक जानकारी यहाँले प्रवक्ता मार्फत थाहा पाउनुहुनेछ। त्यो प्रक्रियामा हामी छौँ।
सहित जो म्यान्डेट दिएको थियो, 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू, मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल, परामर्श, सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रा चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँग बयान, जेलमा बसेका अरू बाहिर भएका झन्डै 55 जनाको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ। नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको, एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने, 33 अरबसम्म ठगी गर्ने जो समस्या देखियो, यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने, FIB भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र प्राप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने, त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र ब्याङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत, कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ।
जस्तो यो तपाईँहरूको संसदीय छानबिन समिति रवि लामिछानेको विषय सदनमा उठेपछि लामो रस्सा कसीका बाद भएको छ। यो सहकारीले के रिपोर्ट दिन्छ भन्ने विषयले धेरैको राजनीतिक भविष्य पनि निर्धारण गर्छ, किनकि दोषी करार गर्ने या नगर्नेमा चाहिँ राजनीति छोड्नेसम्मको चाहिँ शीर्ष नेताहरूले चाहिँ यहीँ उभिएर भन्नुभएको छ। के आयो रवि लामिछानेको विषयमा चाहिँ निष्कर्ष, त्यो जिस्टमा बताइदिनुहोस् त।
मान्य रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन। उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, सुवर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, मान्य रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैर कानुनी पुँजी प्रवाह हो र त्यसो गैर कानुनी पुँजीको चाहिँ के खर्च पनि गैर कानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन मान्य रवि लामिछानेले नै लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैर कानुनी तौरबाट प्रवाह भएको पुँजी गैर कानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ, स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैर कानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ।
मान्छे एकैछिन रोकेँ यहाँनिर, मान्छे एकैछिन रोकेँ यहाँनिर। सरकार पक्षको कमजोरीको कारणले गर्दा रविको नाममा पैसा आयो अथवा ग्यालेक्सी, किनभने त लिन नमिल्ने किसिमको छ नि त त्यहाँ त। त्यहाँ त सरकार पक्षको पनि कमजोर देखियो नि त, देखिएन र?
अब होइन, हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन्, मान्य रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ, चेकको हतकट्टी छ होइन, सबै एउटा चेक जहाँ जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू मान्य रवि लामिछाने मात्र काटेका छन्। संयुक्त चाहिँ अब खाता छ, तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 एम 1 तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएछ।
यो अनुगमनदेखि लिएर सबै कुरा त सरकारको पक्ष हो नि त यसमा त, होइन र?
मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो मान्य रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण त्यो पनि गैर कानुनी, र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्। ती गैर कानुनी गतिविधिमा हो
अनि गैर कानुनी संलग्न भएको ठाउँमा सरकारले चाहिँ के हेरेर बस्यो क्या यहाँ?
होइन, राज्य पनि जिम्मेवार छ। हामीले के सिफारिस गरेका छौँ, जसले कमजोरी गरेर कम्पनी रजिस्ट्रारको भयो, बैङ्क भयो होइन, सहकारी नै भयो, सहकारीका सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गरेका छन्, 5वटा सहकारीले भने चाहिँ जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ, राज्य माताका अख्तियारप्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नु निम्ति हामी सिफारिस गर्छौँ।
राज्यलाई पनि कारवाही हुन्छ, राज्यका निकाय मातहतका निकायलाई सिफारिस गर्नु।
ऋण लिने प्रक्रियामा उहाँको सहभागिता छ कि छैन? ऋण लिने
अनि मैले प्रश्न भने सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी आएको छ, त्यो पुँजी ल्याउने भरिया चाहिँ जीबी राई छ, त्यहाँ उहाँको संलग्नता देखिँदैन।
रवि लामिछानेको संलग्नता छैन?
तर गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड खर्च जो पुँजी, त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ, किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ, एमडी मात्र हुनुहुन्न, उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ, सही गर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ, उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिए के गर्ने भन्नुभएको छ, तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देखियो त्यस कारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाही सिफारिस गरेर।
जस्तो धनराज गुरुङको विषयमा तपाईँहरूले अन्तिममा भए पनि लिनुभएको थियो, के भयो त्यसको चाहिँ कसरी अगाडि बढ्छ?
धन्यवाद। होइन, मान्य धनराज गुरुङको पनि प्रारम्भिक अनुसन्धान हामीले त्यसको निष्कर्ष पुग्न सकेका छैन। थप अनुसन्धानको निम्ति नेपाल सरकारलाई हामीले सिफारिस गरेका छौँ। हामीले बाँकी अनुसन्धान, प्रारम्भिक अनुसन्धानबाट उहाँको आर्थिक अपचलनमा सहभागिता देखिन्छ, संलग्नता देखिन्छ, उहाँको चाहिँ सम्बन्ध विच्छेद पनि गैर कानुनी जस्तो के अरे नक्कली देखिन्छ, कानुनी सम्मत छ तर नक्कली जस्तो देखिन्छ। किन अनुसन्धानमा होइन, उहाँले 76मा डिभोर्स मैले भन्नै पर्छ, 76मा सम्बन्ध विच्छेद गर्नुभएको छ, 77मा फेरि म्याडमलाई चाहिँ साथी राखेर ऋण लिनुभएको छ, फेरि केही समय अगाडि चाहिँ उहाँको म्याडमको किस्ता 84 लाख तिर्या देखिन्छ, त्यस कारण उहाँको संलग्नता देखिन्छ।
त्यो सरकारीकै पैसाको लागि।
तर अब तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ, थप अनुसन्धान नेपाल सरकारलाई हामीले निवेदन गरेका छौँ। धन्यवाद।
हस्, धन्यवाद।
85 करोड त केही काहीँ नसोधिकन उहाँहरूकै संस्थामा आएको रहेछ।
टिभी चलाउनेले सबै सहकारीबाट ल्याएर तलब भत्ता खाएको त्यो ठिक गैर कानुनी हो कि कानुनी हो सहकारीको पैसा? त्यहीँबाट जानुहोस्, कमसेकम प्रतिवेदन अध्ययन गर्नुहोस्। प्रतिवेदनमा जीबी, रवि र छवि तिनटैको नाउँ उल्लेख गरिएको छ।
हो,
जीबी, रवि, छवि तिनटै बीबी, ए पनि पऱ्यो होला नि, बी पनि पऱ्यो। त्यो अध्ययन गरिसकेपछि अनि उहाँले क्लिन चिट पाउनुभयो कि बिलिन चिट पाउनुभयो त्यतिखेर थाहा पाउनुहुनेछ।
तर उहाँले क्लिन चिट पाएँ भनिसक्नु भएको छ, ठगीमा देखिएन, मैले कर्मचारीको हैसियतमा मात्रै हस्ताक्षर गरेँ भन्नुभयो।
होइन होइन, एउटा कुरा सुन्नुहोस् न, के गर्नुभयो भन्ने पहिला प्रतिवेदन पढिदिनुहोस् न। उहाँले आज भन्नुहोला, एउटा त गलत हुन्छ नि, कि सरकार प्रतिवेदन गलत हुन्छ कि रविजी गलत हुन्छ, एक दिन त कुटिदिनुहोस्, अध्ययन गर्नुहोस्, अनि यसको जवाब त्यो हेर्न पाउनुहुन्छ।
भनेपछि हात हातमा पर्छ सबैको।
आयोगै गठन गर्नु हुँदैन भन्ने साथीहरू प्रतिवेदन आउँदा खुसी हुनुभयो। अब हामी पनि चाहन्थ्यौँ गलत गरेको छैन भनेदेखि उहाँहरूको नाउँ इन्भल्भ नहोस् भने। हामी कोही पनि गलत गर्नेलाई सरकारलाई कारवाही गर्न र त्यसलाई कार्यान्वयन गर्न सभामुखले आजै निर्देशन दिनुभएको छ। कमसेकम रविजीले पनि पढ्नुहुन्छ, अरूले पनि पढ्नुहुन्छ, सरकारले पनि अध्ययन गर्छ र अरू प्रक्रियामा जान्छ। तपाईँहरूलाई धन्यवाद, दसैँको शुभकामना। अब फेरि दसैँ पछाडि हामी भेटौँला सबै साथी।
तपाईँको उपसभापति पनि आएको छ नि।
हामीले कसैलाई पनि मेरो उपसभापति मै भए पनि अरू भए पनि छोड्नुपर्छ भन्ने छैन। त्यत्रो फेक रिपोर्ट आएको छ। हाम्रो मान्य सरिता प्रसाईले भन्नुहुन्थ्यो क्या, ऋण धनी फेक, कम्पनी फेक, लोन दिने फेक, लिने फेक, यो गर्दा पनि के हेरेर सरकार बस्यो रहेछ, हामीलाई पनि अचम्म लागेको छ। त्यही प्रतिवेदन हेर्दा तपाईँहरू देख्नुभयो, सम्बन्ध कायम गर्दा पनि फेक, विच्छेद पनि फेक हो भने यो झन् फेक हो।
सम्बन्ध विच्छेदमा पनि आशंका छ।
धन्यवाद।
तपाईँको महामन्त्रीले प्रमाण पेश गर्छु भन्नुभएको थियो संसदमा,
हस्, धन्यवाद मान्यज्यू।
यही प्रमाण हो त।
होइन? उपसभापतिको चाहिँ कहिले पेश गर्नुहुन्छ?
सबै प्रतिवेदनमा आयो भने हेर्नुहोस् न, अनि त्यसपछि प्रतिक्रिया दिनुहोस्।
होइन, धनराजजीको विषयमा प्रमाण चाहिँ कहिले पेश गर्नुहुन्छ?
होइन, धनराज गुरुङको प्रमाण चाहिँ कहिले
त्यो पनि प्रतिवेदनमा के आएको छ हेर्नुहोस् न। गलत गरेको छ भने त कारबाहीमा आउनुपर्छ भनेकै छैन।
होइन, धनराजजीको विषयमा रोस्टम घेराउ गर्नुहुन्छ?
ए बाबा, प्रतिवेदनमा उल्लेख गरियो भने किन रेस्टुरेन्ट घेराउ गर्नु पर्यो?
खण्डमा परिसक्यो अरे त।
ल
पर्यो भने सकिहाल्यो नि, किन घेर्नु पर्यो त? तपाईँहरू फेरि घेर्दै हुनुहुन्छ। ल धन्यवाद।
महामन्त्रीले
ती के कुरामा भनेको छ त्यो विषय आएन, अध्ययन गरेपछि महामन्त्रीलाई क्वेसन्स गर्नुहोस् न।
होइन, उहाँले लिखित लोन लिएको छ भन्नुभएको थियो।
अब अहिले प्रतिवेदनमै 85 करोड त आयो भने उल्लेख गरिसक्यो त, त्यो चाहिँ लिखित अलिखित भन्ने हुन्छ लिएको कुरा।
होइन, उहाँले त लिखितै छ भनेर तोक्नु भएको थियो नि त।
अनि तिनैजनाको सही भएको अलिखितमा हुन्छ त। जीबी, रवि र छविको सही भएको चाहिँ अलिखित भयो भने हुन्छ।
होइन, उहाँले।
अनि अझै क्वेसन गरिरहनु भएको।
हस्, धन्यवाद मान्यज्यू।
ल धन्यवाद।
प्रतिवेदनमा जे लेखिएको छ, जसलाई दोषी भनिएको छ त्यस बमोजिम कारवाहीको प्रक्रिया अगाडि बढ्छ। कारवाही हुने कुरामा काहीँ कतै कुनै प्रश्न हुँदैन। कानुन बमोजिम दोषी देखिएकाहरूलाई अपचलनमा जो जो मान्छे संलग्न देखिन्छ, प्रतिवेदनले जसलाई ठहरेको छ तिनलाई कसैले अब भनिरहनु पर्दैन, जो दोषी हुन् तिनलाई कारवाही हुन्छ। र यहाँलाई यति भनौँ, प्रतिवेदन बमोजिम अब सरकारले दोषीहरूलाई कारवाही गर्छ। त्यहाँ भएका व्यथितिहरूलाई रोक्नका लागि कानुनी संरचनागत सुधारमा पनि सरकारले ध्यान पुर्याउँछ। निक्षेपकर्ताहरूको निक्षेपको बचतको सुरक्षाका लागि सरकारले आवश्यक पहल कदम लिने, आवश्यक निर्णयहरू गर्ने काम पनि हुन्छ। म यस सन्दर्भमा यति राख्न चाहन्छु। मुख्य कुरा के हो भने यो प्रतिवेदनमा उल्लेख गरे बमोजिम सरकारले आवश्यक काम प्रक्रिया अगाडि बढाउँछ कि बढाउँदैन, विगतको एउटा संशय थियो। विगतमा चाहिँ प्रतिवेदनै नआउने, समिति बन्ने प्रतिवेदन नआउने, आए पनि लुक्ने थियो। तपाईँ हामी सबैले देख्ने गरी त्यहाँ प्रतिवेदन त त्यहाँ टेबल भएको छ नि। पहिलो कुरा यो उपलब्धिपूर्ण हो। यस बमोजिम कार्यान्वयन गर्नका लागि, कार्यार्थ गर्नका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारलाई निर्देशन पनि भयो। प्रतिवेदनले भने बमोजिम सरकारले आवश्यक कार्यान्वयन गर्छ। हस्, thank you so much. ए नमस्कार।
कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ।
गोर्खा मिडिया हो, एमडी भएर हो।
र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ।
र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्रणाली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छ छैन भन्ने कुरा त यसबाटै जज हुने कुरा हो नि।
पैसा ल्याएको मामलामा चाहिँ रवि लामिछानेको त्यहाँ संलग्नता देखिएन भनेर पनि समितिले, छानबिन समितिले भनेपछि एउटा कर्मचारीको हैसियतबाट मात्रै रवि लामिछानेले हस्ताक्षर गरेको देखिँदाखेरि सहकारीको पैसा ल्याएको त देखिएन नि त।
सकियो।
होइन, सहकार उहाँ चाहिँ गोर्खा मिडिया प्रणालीको सम्पूर्ण प्रबन्धक, त्यसको चाहिँ कसरी चाहिँ साधन स्रोत जुटाउने, कसरी त्यो खर्च गर्ने भन्ने नै जिम्मा उहाँको हो। भनेपछि त मलाई त थाहै थिएन, यो त यत्तिकै ल्याएर राख्दैछ, त्यहाँ त्यत्तिकै जम्मा गर्दैछ, हामीलाई चाहिँदै नचाहिएको कुरा, लिनै नचाहेको कुरा भनेर।
यहीँ आउनु पर्यो। सामान आउनु नि त भाइ।
ती कुरा त अब डिटेलमा आइहाल्छ नि।
हस् हस्, धन्यवाद।
यो चाहिँ विदेशी स्याउ, जसमा विदेशी स्याउहरू छ, त्यसको मूल्य चाहिँ 354 रुपियाँ किलो है। आज जुम्लाको स्याउ चाहिँ 70 रुपियाँ किलो पनि बजारमा किनिरहेका छैनन् सिन्डिकेटधारीहरूले। त्यो भएको हुनाले यो विदेशी स्याउमा के के पाइँदो रहेछ भने मैले यसको रिपोर्ट बनाएको थिएँ। ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथ्रोइड्स र नियोनिकोटिनाइड्स भन्ने विषादी प्रयोग गरे हुन्छ, जसले क्यान्सर र केही विषादीहरू हुन्छ। एक नम्बरमा नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वासलाई असर पार्छ, हर्मोनमा असन्तुलन गर्छ र मान्छे बिरामी पर्छ। यो स्याउहरू चाहिँ विदेशी स्याउको क्वारेन्टाइन गर्नु, यसले चाहिँ नेपालमा के गर्यो भने स्वास्थ्यमा असर पार्यो भनेर कृषि मन्त्रीलाई र आज प्रधानमन्त्रीलाई आज संसदमा मैले यो कुरा राखेको छु। र सभामुखलाई विशेष गरेर दुईटा स्याउ, एउटा विदेशी स्याउ, एउटा जुम्ले स्याउ उपहार स्वरूप दिएको छु। मैले सभामुखलाई भनेको छु विदेशी स्याउ नखानुहोस्, यसमा के छ भने विभिन्न किसिमको विषादीहरू छ, त्यो विषादीले हाम्रो स्वास्थ्यमा असर पार्छ। त्यो भएको हुनाले आज जुम्लामा 50 करोडको स्याउ उत्पादन हुँदाखेरि पनि बजारमा बेच्न सकिएको छैन। त्यही भएर तपाईँ सबै पत्रकार साथीहरूलाई, संसदलाई मैले आज जानकारी गराएको छु। विदेशी स्याउ र देशभरिका नागरिकलाई म अनुरोध गर्छु, विदेशी स्याउहरूमा त्यसलाई ताजा राख्नको लागि, त्यसलाई बलियो, त्यसलाई अझै तपाईँको ताजा राख्नका लागि र त्यसलाई अझै मिठो स्वाद बन्नका लागि, अझै राम्रो देखिनका लागि मैनहरू, विभिन्न विषादीहरू प्रयोग भएको हुन्छ। त्यही भएर सबैलाई मेरो अनुरोध के छ भने जुम्ली स्याउ प्रयोग गर्नुहोस्, अर्ग्यानिक स्याउ हो। र यो स्याउ अहिले पनि विदेशी स्याउको क्वारेन्टाइनहरू चेक गर्नका लागि, विदेशबाट आएको विषादीको स्याउको क्वारेन्टाइन चेक गर्नका लागि मन्त्रीलाई आह्वान गरेका छौँ। मन्त्री भागीको भागै गर्नुभएको छ र कृषि मन्त्रीलाई अब हामीले कृषि मन्त्रालयमा कुरेर भए पनि यसलाई उहाँलाई छापा मार्नका लागि अनुरोध गर्छौँ। जो जोले यो विषादीयुक्त स्याउ ल्याउनु भएको छ उहाँको छापा मारेर जफत गरियोस् र स्वदेशी स्याउ प्रयोग गरियोस्। हस्, धन्यवाद।
कसैलाई क्लिन चिट दिने या कसैलाई जबरजस्ती फसाउने छानबिन समितिको उद्देश्य चाहिँ होइन। तथ्यमा आधारित भएर हामीले सर्वसम्मत रूपले त्यो पास गरेका छौँ। त्यसमा जस जसले जे जे गल्ती गर्नुभएको छ त्यसलाई अस्वीकार गर्न सक्ने फेरि स्थिति रहँदैन नि त। हामीले काम गर्दै जाँदाखेरि धेरै हामीलाई त चारवटा म्यान्डेट थियो, तर प्रश्न कसरी आउँछ भनेदेखि त्यो तिनवटामा चाहिँ यो धाराशाही कसरी भयो भन्नेमा कसैले सोधेको मैले पाउँदैन। आखिर धाराशाही भएको छ, एउटा पिलर ढर्मराएको छ, तर त्यो 4 नम्बर बुँदामा मात्रै मान्छेको केन्द्रित भइराखेको छ क्या। त्यो पनि अब हामीले गोर्खा मिडिया प्रणालीको तत्कालीन प्रबन्ध निर्देशक, तत्कालीन गृहमन्त्री सत्तामा रहेको बेला भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले उठाएको त्यो विषय उठाइसकेपछि छानबिन समिति बन्नुपर्ने परिस्थिति सिर्जना भयो र त्यही कारणले पनि होला भनेर लाग्छ मलाई। त्यो विषयमा तपाईँहरूले भन्दै गर्दाखेरि त्यो गोर्खा मिडिया भर्खर हाम्रो सभापतिले पनि संसदमा भन्नुभयो, गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको पैसा सहकारीभन्दा बाहेक कहीँबाट आएको देखिँदैन। हामीले सबै त्यहाँ प्रमाणहरू पनि राखेका छौँ, तपाईँले विस्तृत नै पाउनुहुनेछ। सहकारीबाट मात्रै आएको छ, त्यसको आम्दानी सीमित केही 10 करोड जति आम्दानी भएको छ, अरू सबै त्यहीँबाट आएको छ। तपाईँले सहकारी ऐनले के भन्छ भनेदेखि सहकारी संस्थाबाट कम्पनीमा पैसा ट्रान्सफर गर्न मिल्दैन, लिने पनि दोषी हुन्छ, दिने पनि दोषी हुन्छ।
पैसा ल्याउन पाइँदैन हो।
यदि पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजी खालि त्यो कार्यक्रम प्रस्तोता या डिजाइनर मात्र भइदिएको यो क्वेसन उठ्ने थिएन। उहाँ चाहिँ त्यति बेला सेयर होल्डर हुनुहुन्छ, प्लस प्रबन्ध निर्देशक पनि हुनुहुन्छ र चेकहरू पनि तिनवटा मध्ये एकजनाले सिग्नेचर गर्ने भेटायौँ हामीले। त्यो चेक भेटाउँदाखेरि एउटा मात्रै जीबी राईको सिग्नेचर छ सानो अमाउन्टमा, अरू सबै हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेजीको सिग्नेचर छ। त्यस कारणले लिने र दिने दुवै दोषी हो भनेर हामीले उहाँलाई मात्रै होइन, त्यस बेलाको अध्यक्ष जीबी राई, वर्तमान अध्यक्ष कुमार रम्तेल हुनुहुन्छ, रवि लामिछाने र छवि जोशी, यी चारजनाहरूले त्यो बेलामा गरेका काम कारबाहीहरू हामीलाई टिओआरमा भनेको छ। त्यहाँ कसरी गएको छ पैसा, पैसा जानु कानुनी हो कि गैर कानुनी हो, र त्यसपछि त्यसरी पैसा अपचलन भइसकेपछि बचतकर्ताले रकम कसरी फिर्ता पाउँछन्, त्यो फिर्ता अपचलन गर्ने व्यक्ति को को हुन सक्छन्, अनि त्यसलाई हामीले के सिफारिस गर्छौँ त? कारबाहीको लागि सिफारिस गर्ने हामीलाई मेन्डेट यति नै हो नि। त्यो अनुसारले गोर्खा मिडियामा जबसम्म पैसा आयो तबसम्म उहाँको संलग्नता देखेन आउँदाखेरि समेत, डाइरेक्ट उहाँको इन्डाइरेक्टमा के के गर्नुभयो उहीँले जान्नुहोस्, डाइरेक्ट देखेको छैन। आइसकेपछिको पैसा गोर्खा मिडियाबाट अन्यत्र पठाउने क्रममा उहाँको मात्रै एउटा मात्रै जीबी राईको छ, अरू सबै उहाँको हात छ। अब त्यसमा क्लिन चिट हो कि अब के हो तपाईँहरू आफै जान्नुहोस्।
जस्तो पीडितले चाहिँ तपाईँहरूको छानबिन समितिले पीडितले पैसा पाउने केही आधार छ, सरकारलाई के निर्देशन दिनुभएको छ जो वास्तविक पीडित छन् उनीहरूको हकमा चाहिँ?
तपाईँहरू गहिरेर यदि सहकारी विषयमा कसैले त्यो पत्रकारिता सहकारी विषयमा गर्नुभएको छ र त्यो विषयमा अध्ययन गर्नुभएको छ भने यति जर्जर स्थिति छ सहकारीको रहेछ। म पनि सहकारीमा नपस्दासम्म सहकारी भनेको हामी एकले अर्कालाई चिन्ने, सोनेमा चल्ने संस्था हो भने चिन्ने समयले थोरै पैसाहरू त्यहाँ पुँजी आउँछ, त्यो थोरै पुँजीबाट धेरै हुँदै जान्छ, त्यसमा उत्पादनमुखी कार्यक्रममा लगाएको होला भन्ने विश्वास गर्ने। तर त्यहाँ गइसकेपछि यसरी पैसै अपचलन गर्नको लागि सहकारी संस्था खोलेको देखियो। त्यसले गर्दाखेरि हामीले केही सरकारलाई पनि केही टिप्सहरू दिएको छौँ, केही निर्देशन पनि गरेका छौँ र कसरी अब सहकारीका ती बचतकर्ता ठुला अमाउन्टहरू पनि छ, करोडौँ अमाउन्टहरू पनि त्यहाँ राखिएको छ। त्यो करोडौँ अमाउन्ट कसरी आयो भन्ने कुरा खोजीको विषय हुन्छ। तर मकै पोलेर, मैले सुरुमा पनि भनेको थिएँ, मकै पोलेर सागको मुठा बेचेर जसले पैसा राखेको छ नि त्यसलाई सरकारले पनि एउटा स्किम ल्याएको छ, त्यसमा प्लस के के गर्न सकिन्छ भनेर हामीले पनि दिएका छौँ। तपाईँहरूलाई केही दिनमा तपाईँहरूको हातमा त्यो हाम्रो विस्तृत अध्ययन पर्छ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।